मेलम्ची परियोजना, खानेपानी परियोजना सिएमसीले छोडेर गएको कति भयो? आजको हालत के छ? मैले सुनेको छु 54 करोड वकिलहरूलाई आर्बिट्रेसनको निम्ति, मध्यस्थताको निम्ति, मुद्दा लड्नका निम्ति, सिङ्गापुरमा मुद्दा लड्नको निम्ति सरकारले छुट्याएको छ।
तैँले पनि गल्ती गरेको थिइस् त मैले किन नगर्ने भन्ने जस्ता अभिव्यक्ति हिजो आएको छ। यसमा मैले रासोपाको पनि आधिकारिक धारणा के हो बुझ्न चाहन्छु।
दुर्गा राई, समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। सर्वप्रथम मैले वर्षाको समयमा बाढीले र पहिरोले देशभरि गरेको धनजनको क्षति र त्यसप्रति दुःख व्यक्त गर्दछु। विशेष गरेर 28 गते, गत 28 गते सिमलटारमा भएको दुईटा बस दुर्घटनाप्रति दुःख व्यक्त गर्दछु। बेपत्ता हुनुभएकाहरूप्रति खोजी तीव्र रहोस् भन्ने सरकारसँग माग गर्दछु। सभामुख महोदय, निकै हामीले अहिले हाम्रो बसाइहरू चेन्ज भएको छ, तर हाम्रो विषयहरू कसले कसलाई भन्ने यो अलिकति हामीलाई प्रतिपक्ष दलको बेन्चबाट बस्दाखेरि हामीलाई अलमल भएको छ। हिजो प्रतिपक्षमा बस्दा पनि त्यस्तै खाले हुङ्कार हामीप्रतिको प्रहार थियो भने अहिले हामी प्रतिपक्षमा बस्दा पनि उल्टो प्रहार किन, यो प्रश्न गर्न चाहन्छु सत्ता पक्षका माननीयज्यूहरूलाई। मलाई लाग्छ नयाँ गठबन्धन मध्यराति भएको छ 17 गतेको, यो राम्रै होला, राम्रै गर्नुहोस्, हाम्रो शुभकामना छ। तर हामीलाई 32 सिट भनेर जसरी चाहिँ एउटा जिम्मेवार पार्टीको जिम्मेवार माननीयज्यूले यहाँ काँध फेरेको कुरा गर्नुभएको छ, यसप्रति हाम्रो आपत्ति छ। माओवादी केन्द्र यसप्रति आपत्ति जनाउन चाहन्छ। सभामुख महोदय, भर्खर पनि यो सरकार अथवा गठबन्धन किन बनेको रहेछ भन्ने कुरा त प्रश्न छ त। जब दुईजना भ्रष्टाचारका प्रमुख व्यक्तिहरूको गिरफ्तारी हुन्छ, बालकोट र बुढानीलकण्ठ सक्रिय हुन्छ, बिचौलियाको घरमा योजना बन्छ, फेरि 17 गते राति त्यस्तै व्यापारीको घरमा गठबन्धनको 7 बुँदे बन्छ त हामीले के भन्ने? मैले भन्छु शुभ अशुभ एउटा कुरा भयो, तर सरकारको जुन रवैया अहिले भएको छ त्यो हाम्रो लागि आपत्ति हो। किन मनोज केसीको हताहत सरुवा हुन्छ? दुईटा फाइल छेक्नका लागि होइन, भुटानी शरणार्थी प्रकरणलाई छेक्न होइन, के सम्माननीय प्रधानमन्त्रीले एउटा बैठकमा अथवा कार्यक्रममा भन्नुभएको छ काङ्ग्रेसले गृहबन्धुको 70 बिघा जग्गा खायो, यो के हो त? हामीलाई प्रश्न चाहियो, उत्तर चाहियो, हामीलाई प्रतिपक्षलाई उत्तर चाहियो, देशलाई मुलुकका जनतालाई उत्तर चाहिन्छ। यो के हो, भएको के हो त? खाएको हो कि होइन त? खाएको होइन, कहाँ खाएको? यो चाहिन्छ हामीलाई, यो उसको उत्तर चाहिन्छ हामीलाई प्रधानमन्त्रीज्यूबाट। अर्को कुरा, भर्खर फेरि 22 जना किन सरुवा गर्नुपर्ने होला सचिवहरूको? यति भर्खरै मात्रै 29 गते मात्र सरकार गठन हुँदैछ, भर्खर किन सरुवा गर्नुपर्ने होला? 18 जना राजदूतहरूले किन फेरि तुरुन्तै फर्काउनु पर्ने र नियुक्ति गर्नुपर्ने होला त? यहीँनिर सरकार कता जाँदैछ, सरकारको तिर कतातिर छ भन्ने कुरा हामीले स्पष्ट रूपमा हामीले बुझ्ने भयौँ, आम नेपालीले बुझ्ने भए। सभामुख महोदय, अर्को कुरा, यो 7 बुँदेमा संविधान संशोधन गर्ने भन्ने छ, के को लागि संविधान संशोधन गर्ने होला? अहिलेको समय भनेको त संविधानले कार्यान्वयन गर्ने, संविधानले व्यवस्था गरिएका बाँकी रहेको ऐनहरूलाई बनाएर लागू गर्ने होला नि त। के को लागि संविधान संशोधन गर्ने? यदि त्यसरी प्राप्त उपलब्धिहरूलाई संविधान संशोधन गरेर फेरि खोसाउने काम भयो भने राम्रो हुने छैन। माओवादी पार्टी उत्पीडितहरूको लागि, जनजातिको लागि, उत्पीडित क्षेत्रको लागि, मुस्लिम, दलित र महिलाहरूको लागि आफ्नो बलिदानीबाट आएको निर्माण भएको पार्टी भएको हुनाले चुप लागि बस्ने छैन। खबरदार गर्न चाहन्छु सभामुख महोदय मार्फत, यदि संविधान संशोधन मार्फत चाहिँ पछाडि देशलाई फर्काउनु खोजिएको रहेछ भने खबरदारी यहीँबाट गर्न चाहन्छु। संविधान संशोधन गर्ने प्रधानमन्त्रीज्यूले भन्नुभयो संविधान संशोधन दस्तावेज हो, हामीले दुई पटक संशोधन गरिसक्यौँ। दुई पटकको संशोधन के थियो त? पहिलो संशोधन के को लागि थियो, दोस्रो संशोधन के को लागि थियो? प्रश्न छ। अबको संशोधन सुनिन्छ, समानुपातिक समावेशी प्रतिनिधित्वलाई राष्ट्रिय सभामा लाने अथवा दल, साना दलहरू हुन त सत्ताकै पक्षमा बस्नु भएको छ, किन बस्नुभएको हो थाहा छैन। सुनिन्छ थ्रेसहोल्ड बढाउने भन्ने छ, स्थिरता भएन अरे नि त। स्थिरता गर्नका लागि देशलाई स्थिरता, सरकारलाई स्थिरता बनाउनलाई थ्रेसहोल्ड बढाउने अरे। साना दलका नेताज्यूहरूलाई, सांसदज्यूहरूलाई भन्न चाहन्छु, कता विलय हुनुहुने हो कि के हो त? मधेसले तपाईँहरूलाई भोट के को लागि दिएको होला त? आदिवासी जनजातिहरूले भोट किन दिएको होला त? देख्छु त त्यतै बसै त, त्यहीँ देख्छु त, के हो यो? यसरी तपाईँहरूमाथि नै आउने धारलाई कसरी घाँटी थाप्नलाई तयार हुनुभयो होला? यो विषय पनि मैले राख्न चाहन्छु। संशोधन गर्नुपर्छ संविधान, के को लागि? अग्रगमनको लागि। यदि संविधान संशोधन गर्ने हो भने गरौँ। धारा 70 को उपराष्ट्रपति र राष्ट्रपति वा भन्नेमा र राखौँ। सम्पूर्ण 7वटा पालिकामा, 7वटा प्रदेशमा हामी महिलाहरूको प्रतिनिधित्व खै त प्रमुखहरूमा गरौँ न त, हामीले हाम्रो समानुपातिक प्रतिनिधित्व गरौँ। फेरि मुख्यमन्त्रीहरू 7वटा प्रदेशमा खोइ त महिला, त्यसमा गरौँ न, हामीले रेडी छ माओवादी केन्द्र। ती विषयहरूमा जनताको लागि, उत्पीडित समुदायका लागि संविधान संशोधन गर्ने हो भने र मुलुकलाई अग्रगमनतिर लानका लागि संविधान संशोधन गर्न माओवादी केन्द्र तयार छ। तर प्राप्त अधिकारहरूलाई खोज्नका लागि संविधान संशोधन गर्ने हो भने यहीँबाट मैले खबरदारी गर्न चाहन्छु, माओवादी केन्द्र उत्पीडितहरूको पक्षमा उठ्नेछ। यो संशोधन गर्ने जुन कुनियत छ यसलाई रोक्नेछ भन्ने कुरा मैले राख्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
सभामुख महोदय, निर्वाचन प्रणाली ठिक भएन भने जाउँ न त पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाऊ। तयार हुनुहुन्छ? पार्टी, दुई पार्टीका ठुला हात्ती भनेर आफैले भन्नुभएको छ, मलाई यो अन्यथा नहोस्, तपाईँहरू तयार हुनुहोस्, पूर्ण समानुपातिक निर्वाचन प्रणाली गरौँ। निर्वाचन प्रणाली संशोधन गर्ने हो भने त्यसले उत्पीडित समुदाय, जाति, क्षेत्र, वर्ग, लिङ्ग सबैलाई प्रतिनिधित्व, सही प्रतिनिधित्व गर्छ, न्यायिक प्रतिनिधित्व हुन्छ। यसमा जाउँ भन्ने मेरो अनुरोध छ। धन्यवाद।
नेउपाने, समय 9 मिनेट।
सम्माननीय सभामुख महोदय, वर्तमान मन्त्री परिषद, प्रधानमन्त्रीज्यू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। सफल कार्यकालको पनि शुभकामना। त्यति गर्दै गर्दा अलिअलि पहिलो घाँसमा ढुङ्गा भने जस्तै हामीले केही गल्ती गरेका छौँ यस मन्त्री परिषदको गठन गर्दाखेरि। संविधानमा लेखेर पनि हुँदो रहन्छ। हामीले यदि अपनाउन खोज्यौँ भनेदेखि नेतृत्वको दृढ इच्छा शक्ति भएपछि संविधानमा लेख्नै पनि पर्दो रहेछ भन्ने उदाहरण 2015 सालको संसदीय निर्वाचन र 2016 सालको मन्त्रीमण्डलको गठन छ। म गर्व गर्न चाहन्छु, आदरणीय विश्वेश्वर प्रसाद कोइरालाप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु। त्यस बेलाको मन्त्री परिषद सम्मान्य सभामुख महोदय, म एकपल्ट सुनाउन पनि चाहन्छु। 2015 सालको संसदमा जम्मा 109 को सङ्ख्या थियो, 74 काङ्ग्रेसले जितेको थियो। 15 जना जनजाति, मधेसी 6 जना, 4 जना थारू, 1 जना महिला।
मन्त्री परिषद 19 जनाको 6 जना जनजाति, 2 जना मधेसी, थारू 1 जना, 1 जना महिला। अब कल्पना गर्नुहोस् त, त्यति बेला सुदूरपश्चिमबाट महिला भेटाउनु भन्ने कुरा सामान्य थिएन। मैले थाहा पाउँदाखेरि पनि सुदूरपश्चिम नेपालको हो कि होइन भन्ने मलाई लाग्दथ्यो। सबै कुरा हामीले इन्डियाबाट खानुपर्ने परिस्थिति थियो। चामल के हो, साबुन के हो, हामी बर्डरमा बस्नेलाई नेपालको थाहा थिएन। म त्यहाँबाट फर्केर दाङमा, मेरो दाङको पुरानो घरमा आउँदै गर्दा 5 दिनमा हामी पुग्थ्यौँ। त्यति बेला विश्वेश्वर प्रसाद कोइरालाको आँखाले सुदूरपश्चिमको द्वारिका देवी ठकुरानीलाई भेटाएको थियो, संसदमा निर्वाचित गराएको थियो, मन्त्री बनाएको थियो, एसियाको प्रथम महिला मन्त्री हुनुभएको थियो। त्यसकारण नेतृत्वको इच्छा शक्ति भयो भनेदेखि संविधानका धाराले पनि नरोक्दो रहेछ, संविधानका धारा पनि खोज्नु नपर्दो रहेछ। नम्बर 1, यो गठबन्धन बनेको छ सभामुख महोदय। हामीले 18 महिनामा 5 पल्ट विश्वासको मत लियौँ। साह्रै अजितै जनतालाई सबैले सोध्यौँ होला, तपाईँहरूले के खोज्नुहुन्छ, के चाहिन्छ तपाईँलाई भन्दाखेरि विकास चाहिन्छ कि के चाहिन्छ भनेर सोध्न हामी जनताका जान्छौँ भने कहिले पनि जनतालाई के भन्नु भनेदेखि धेरै कुरा तपाईँले गर्न सक्नुहुन्छ भने यो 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 गर्नु सक्नु, एउटै कुरा गर्नुहुन्छ भने राजनीतिक स्थिरता दिनुहोस् न त। जनताको आवाज हो यो। हामी सँगसँगै स्वतन्त्र भएको भारतको उदाहरण तल सर्वसाधारण जनताले हामीलाई दिनुहुन्थ्यो, त्यो देशको स्थिति त्यस्तो भइसक्यो, तपाईँहरू किन यस्तो गर्नुहुन्छ? मलाई लाग्छ सायद यसलाई मेटाउनको लागि दुईटा ठुला दलहरू अहिले मिलेर गठबन्धनको नयाँ सरकार बनेको छ। पोजिटिभ कुरा होला यो। प्रतिपक्षले यसको राम्रा कामलाई सपोर्ट गर्नुपर्छ, नराम्रा कामहरूलाई यो सदन भनेको प्रतिपक्षको औलाउनुपर्छ, खबरदारी पनि गरिराख्नु पर्दछ। हामी कहाँनिर अल्झेका छौँ। आज पनि हेर्दै गर्दाखेरि यताले यतालाई दोष, यताले यतालाई दोष, अझ यतैले पनि यतैकालाई दोष, दोषै दोष लगाइरहेका छौँ। कहिले हामी छलफल गऱ्यौँ त सभामुख महोदय? हामी शिक्षामा कहिले छलफल गऱ्यौँ? हामी कृषिमा कहिले छलफल गर्छौँ? हामी पर्यटनमा कहिले छलफल गर्छौँ? हामी पूर्वाधारमा कहिले छलफल गर्छौँ? लगानीका लागि विदेशलाई आह्वान गर्छौँ, देशका लगानीकर्तालाई यहीँ बसेर लगानी गरौँ भने वातावरण हामीले कहिले गराउँछौँ? जनता त हाम्रा पुस्तक होला नि, तिनलाई पढेर हामीले आफ्नो किताब लेख्नुपर्ने होला नि। हामी किताब लेख्ने सांसदहरू होला नि। हाम्रो किताब भनेको जनतालाई पढेर उनले चाहे अनुसारको योजना दिएर यो देशलाई फड्को मार्ने होला नि त हाम्रो काम। तर हामी त्यसमा लागेनौँ सभामुख महोदय। सत्ता परिवर्तन कहिले यता गएका छौँ, कहिले उता गएका छौँ। मलाई लाग्छ हाम्रो मान्य प्रेम सुवाल बाहेक हामी सबै सत्ताका भोगी भयौँ, सत्य प्रतिपक्ष पनि त भएका छौँ नि त। अहिले एउटाले एउटालाई गाली मात्रै हामीले गरिरहेका छौँ, तर हामीले के गर्यौँ त? एउटालाई गाली गरेर एउटा औँला ठडाउँदै गर्दाखेरि अरू औँला त हामी आफैमाथि पनि हुन्छ नि त। हामीले के गर्यौँ त्यसको चाहिँ हामी कहिले पनि मूल्याङ्कन गरिरहेका छैनौँ। आज बेरोजगारी शिक्षा हेर्नुहोस् त, भर्खरै एसईको रिजल्ट आयो, 91 पाउने विद्यार्थी 19 पाउँछ। निराश भएर कसैले त दियो होला त, निराश भएर बस्ने त आत्महत्या पनि गरे होला नि त, त्यसको जिम्मेवारी कसले लिन्छ? अनि हाम्रै यहाँ विश्वविद्यालयमा परीक्षाको लागि प्रश्नपत्रहरू दोहोरिएर आउँछन्। धेरै कुराहरू हामी त्यसलाई सोध्दैनौँ। बेरोजगार उत्पादन गर्ने शिक्षा अनवरत रूपमा चलाइरहेका छौँ। हाम्रा विद्यार्थीहरू, हाम्रा युवाहरू हातमा सर्टिफिकेट बोकेर 50 डिग्रीको गर्मीमा मजदुर गर्न जानुभएको छ। त्यसमा हाम्रो चित्त दुख्दैन, त्यसमा हामी छलफल गर्दैनौँ। सभा महोदय, कृषि प्रधान देश हो भन्छ। केही वर्ष अगाडि हामीले निर्यात गर्ने देशमा पहिलो नम्बरमा थियौँ होला, तर आयात गर्ने देशमा पहिलो नम्बरमा भन्दैछौँ। हामी ती ग्रामीण किसानहरू, म त किसानको परिवारबाट पनि हुँ, त्यो क्षेत्रको पनि हुँ, त्यो ग्रामीण किसानलाई केन्द्रबिन्दुमा राखेर के गर्यौँ त? कि हाम्रो त कृषि मन्त्रालय पनि छ, कृषि विकास के अरे ब्याङ्क पनि छ। साँच्चीकै कृषि विकास ब्याङ्कले ती किसानको लागि काम गरेको छ कि छैन त? साना किसानहरू त्यसमा पनि, जो ती किसानहरू त्यसमा नै आश्रित छन्। एउटा किसान आज बाढ आएर उसको सारा बाली नष्ट हुन्छ, 2 वर्षसम्म उसले त्यो गाह्रो हुन्छ, उसको बच्चा पढाउन, उसको आफ्नो जीवन धान्न उसलाई गाह्रो हुन्छ। हामी त्यसमा कहिले छलफल नगर्ने, हामी एकअर्कालाई दोषारोपण मात्रै गर्ने। अनि हाम्रो पूर्वाधार लाइफलाइन त हाम्रो मृत्युमार्ग बनिरहेको छ। हामीले किन सोच्न सकेनौँ यो बाटो यदि चाप छ यसको लागि हामी पल्लोपट्टि बाटो खोल्छौँ? या हामीले किन सोच्न सकेनौँ बर्खाको याममा कम्तीमा पनि रातमा नाइट बस चलाउन नदियो, किन सोच्न सक्दैनौँ सभामुख महोदय? हामी छलफल नै गर्दैनौँ। हाम्रा छलफलहरू सधैँ सत्तामा बनिरहने, सत्ता भत्काइरहने, त्यसमा मात्रै केन्द्रित हो। यस कारणले पनि अहिलेको यो करिब करिब 2/3 सरकार बनेको यो सरकारलाई अहिले जनताको पक्षभन्दा एक इन्च पनि बाहिर गएर काम गर्ने छुट्यो सरकारलाई छैन सभामुख महोदय। मैले सुने सभामुख महोदय, नयाँ पार्टीका कुरा पनि सुने। हामीले भन्न त भन्यौँ एकअर्कालाई दोषारोपण नगरौँ कसैले पनि भन्यौँ, तर मैले हिजै हाम्रो नयाँ पार्टी रासोपाका नेताले बोल्दै गर्दाखेरि काङ्ग्रेस र एमालेलाई निकै आरोप लगाउनु भयो। उहाँकै शब्दमा भन्यो भने भर्खरै उभिएको पार्टीलाई विषयान्तर गर्न घरिके घरिके आरोप छ। काङ्ग्रेस र एमालेको टार्गेट नयाँ पार्टी रासोपा छ।
अनि त्यसपछि यी दुईटा ठुला दल मिल्दाखेरि खतराको घन्टी बजेको छ भनेर उहाँले भन्नुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, कम्तीमा पनि दलको नेता चाहे सानो होस् चाहे ठुलो होस्, त्यो दलको नेता नेता नै हो। दलको नेताले बोलिसकेपछि त्यसको प्रभाव समाजमा के जान्छ भन्ने कुरा दलको नेताले पनि सम्झिनु पर्दछ। यति गर्दै गर्दा पनि एउटा कुरा चाहिँ हिजो सत्य बोलिदिनु भएको छ, त्यसमा म सभापतिजीलाई धन्यवाद पनि दिन चाहन्छु, राजसभाको सभापतिलाई। त्यो रोस्टरबाट मैले देखेको, मैले उहाँले भनेको सुनेको थिएँ, फाइल खोल्ने कुरामा, फाइलका कुरा निकै चर्चामा आयो, अहिले पनि आइरहेको छ। फाइल खोल्ने कुरामा दुईपल्ट दुईटा कुरा त उहाँले बोल्नुभएको थियो। फाइल तयारै भएको थिएन, कसरी फाइल खोल्ने, म त्यहाँ गएर मात्रै फाइल तयार गरेँ, एउटा बोल्नु भएको थियो। अर्को कुरा के गर्नुभएको थियो भनेदेखि सत्ताबाट जाँदै गर्दाखेरि भर्खर फाइलका लागि कारवाही अगाडि बढाउँदै थिएँ, तर सरकार त 24 घन्टामै ढल्यो, त्यो पनि उहाँले गर्नुभएको कुरा। हिजो त्यसलाई चाहिँ आफ्नो कुरालाई गलत साबित गरिदिनु भयो, त्यसको लागि धन्यवाद। हिजो के भन्नुभयो, फाइल हामीले तयार पारेका होइनौँ, फाइल त हिजोदेखि नै खडा भइरहेका थिए, हिजोदेखि नै तयार भइरहेका थिए, हामीले तयार पारेका होइनौँ भने हिजो बोलिदिनु भएको छ। कम्तीमा सत्य त बोलिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। एउटा कुरा उहाँसँग प्रश्न गर्न चाहन्छु, आज काङ्ग्रेस र एमालेलाई जसरी दोष लगाउनु भयो, म प्रश्न गर्न चाहन्छु मान्यजीलाई सभामुख मार्फत, देशमा असहज स्थिति थियो होला, बाहिर पनि जानुपर्ने थियो होला, विदेशी पर्ने पनि थियो होला, त्यो नेपालीको बाध्यता म पनि बुझ्दछु, किनभने हामी नेपाली नै हौँ, नेपालीको नागरिकता त्याग्छौँ, बाहिरको नागरिकता लिएर भए पनि हामी विदेश जान्छौँ भने पनि त नेपाली नै हौँ। सायद केही परिस्थिति भएर बाहिर जानुभयो, त्यो म मान्छु, तर नेपालमा फर्किसकेपछि म नेपाली, मलाई अप्ठ्यारो पर्दाखेरि म विदेश गएँ, तर म नेपालमा फर्किसकेपछि म त नेपाली हो नि, मेरो पहिलो कर्तव्य मैले नागरिकता, नेपालको नागरिकता लिनुपर्छ, म नेपालको नागरिक हुनुपर्छ भन्ने कुरा उहाँले सोध्नुभयो कि भएन? के यो काङ्ग्रेस र एमाले लगाइदिएको आक्षेप हो? अझ मैले त यो पनि सोध्छु, तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले त्यो अवधिभर जुन काम गर्नुभयो नि, त्यो त आखिर नागरिकता त रहेनछ, नागरिकता नहुँदै सांसद हुनुभयो, सांसद भएर मन्त्री हुनुभयो, मन्त्री भइसकेपछि लाइनमा लागेर नागरिकता लिनुभयो। अब त्यो अवधिमा तपाईँ नेपालको नागरिक रहेनछ भन्ने कुराको पुष्टि भयो। त्यति बेलाको तपाईँको काम कारबाहीलाई हामीले कसरी मूल्याङ्कन गर्ने? म सडकमा फालिदिनुहोस्, सहकार्य कुरा उठेका छन्, सडकमा फालिदिनुहोस्, म त्यसको जवाब लिन चाहन्छु भनेर भन्नुभएको छ। तर समिति बनेको छ, समितिले सडकमा फाल्ने, सडकको उठाएर काम गर्ने होइन सभामुख महोदय। अर्को कुरा गर्नु परेको छ आज, मलाई असाध्यै अप्ठ्यारो छ। आजको दिन अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको दिन हो। यो दिवसको दिनमा हाम्रो उपसभामुखमाथि निकै चार्ज लागेको छ। उहाँले त्यो 5जना भर्खरै मान्यज्यूहरू राखेको छन्, 5जना असम्बन्धितलाई आफ्नो माथिबाट 1 नम्बरमा राखेर पठाउनु भएको छ लेटरमा, र 5जना बालिकालाई नाम परिवर्तन गरेर ती बालिका लगेको कुरा पनि आएको छ। यो कुराबारे मानव तस्करीको गम्भीर आरोप जुन उपसभामुखले लागेको छ, आरोप लाग्दैमा त्यो सही हो पनि म भन्दैन त्यो कुरा चाहिँ, तर अत्यन्तै गम्भीर विषय के हो भनेदेखि यस्तो जिम्मेवार पदमा बसेको मान्छे माथि यस्तो गम्भीर आरोप लाग्दा उहाँ दोषी होइन भन्ने कुनै निकायको छानबिन मार्फत निर्दोष साबित हुन उहाँको हक छ कि छैन? यो सम्बन्धमा संसदको नेतृत्व गर्ने सभामुखको धारणा के हो? म उहाँको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को एउटा गम्भीर कुरा छ, काङ्ग्रेस म सक्न थालेँ सभामुखजी, अन्तिममा मेरो एउटा गम्भीर कुरा छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो।
काङ्ग्रेसबाट दीक्षित हुनुहुन्थ्यो, योजना आयोगको सदस्य, उपाध्यक्ष, त्यसपछि महासमितिको सदस्य बन्दै दीक्षित भएर जानुभएको थियो। उहाँले बोलेको, यो पनि काङ्ग्रेस र एमाले लगाएको आक्षेप होइन, उहाँले बोलेको टेप जुन बाहिर आएको छ, रासोपाका उपसभापति स्वर्णिम वाग्ले अत्यन्तै गम्भीर कुरा बोल्नुभएको छ। बहस त्यसमा जारी नै छ। हाम्रो देश कहिले पनि कसैको अधीनमा रहेन, सधैँ स्वतन्त्र रहेको देशलाई भारतको मोनरी डक्ट्रिनमा रहेको या रहनुपर्ने त्यो नेपालले बुझ्नुपर्ने जस्ता आपत्तिजनक कुरा उहाँले बोल्नुभएको छ। यसमा रासोपाको धारणा के हो त? रासोपाको सभापतिले दियो भन्ने बित्तिकै अर्को विषय राखिदिनु भयो, यो डक्ट्रिन के हो भन्ने भनिदिनु भयो। तर जिम्मेवार त्यो पार्टीको सभापति, जिम्मेवार दलले गल्ती गरेको छ भने मेरो दलले यो गल्ती गरेको छ, यसमा म स्वीकार्छु, छानबिनको दायरामा ल्याउँछु भन्नुपर्नेमा त तैँले पनि गल्ती गरेको थिइस् त मैले किन नगर्ने भन्ने जस्ता अभिव्यक्ति हिजो आएको छ। यसमा मैले रासोपाको पनि आधिकारिक धारणा के हो बुझ्न चाहन्छु र सम्मानित यो सदनलाई सभामुखमा यसको जवाब पनि चाहन्छु। धन्यवाद। जय नेपाल।
प्रसाद बाँस्कोटा, समय 8 मिनेट।
सभामुख महोदय, आज नेपालीहरूले मनाउने खिरखानी पर्व हो। यो दिन मलाई तितो कुरा गर्न मन थिएन, मुख मिठो बनाउनु पर्ने हो, गुलियो खानुपर्ने हो। तर 2-3 दिनदेखि मैले हेरिराखेको छु, सुनिराखेको छु, अलिकति अचम्म पनि लागेको छ। कुराहरू आएका छन्। हामी यहाँ हुँदा, हामी त्यहाँ हुँदा, उहाँहरू यहाँ हुँदा, उहाँहरू त्यहाँ हुँदा कुरामा के भिन्नता छ? कारण के हो? प्रदूषित राजनैतिक सिद्धान्त हाबी भएको बेलामा आरोप र प्रत्यारोपको कुनै खडेरी पर्दैन सभामुख महोदय। कुरा के छ भने नयाँ गठबन्धन बन्यो, सुनियो, यो अपवित्र भयो। कुन चाहिँ गौँ छर्केपछि पवित्र हुन्छ मैले बुझेको छैन। कहाँ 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 को कोसित मिल्न बाँकी छ र पवित्रता र अपवित्रताको कुरा गर्छौँ हामी। देशमा हुनुपर्ने के हो, जनताका लागि हुनुपर्ने के हो, त्यसतर्फ हाम्रो ध्यान गएन। यो त यहाँ गीत, कविता, व्यङ्ग केही कुराको पनि खाँचो छैन। पुरानो एउटा उदित नारायण झाले गाएको गीत थियो, कोनि के को, कसको पछ्यौरीमा अल्झी, कसको चौबन्दीमा अल्झी, अनि मायाको के अरे लोभ्याउने मायाको उसमा लब्बी भने लोभी भनेको थियो, लोभ्याउने मायाको जालमा परी भनेको थियो। यहाँ पनि के भयो भने सत्ताको लोभमा किन परेको? कसैले पनि यो नैतिकता देखाउनु भएन। मसित जनताले दिएको म्यान्डेट पुग्दैन, 32 सिट छ, त्यसकारण मैले सत्ताको प्रमुख ताला चाबीको दाबी गर्नु स्वाभाविक भएन भनेर कुनै कुरा सोच्नुभयो, पर्खिने धैर्यता राख्नुभयो। अरूले पनि, नयाँ भन्ने साथीहरूले पनि हामी नयाँ छौँ, केही समय धैर्यतापूर्वक हेरौँ, ठिकलाई ठिक भन्छौँ, उहाँहरूले भन्दै आउनु भएको छ, बेठिकलाई बेठिक भन्छौँ, त्यो पनि गरेर हेरौँ भनेर भन्नुभयो। उहाँहरू के को पासोमा पर्नुभयो त? ढोक्सो थापो भनेको छ। अब माझीको के दोष सभामुख महोदय? माछी जानु हुँदैन नि त त्यो ढोक्सातिर हाम फालेर, आखिरी सत्ताको पासोमा त पर्नुभयो। अब नयाँ को रह्यो, पुरानो को रह्यो? दुईपल्ट सत्तामा सहभागिता भयो। यो संसदको गणित यस्तो रहिरहँदा, यो हाम्रो निर्वाचन प्रणाली यस्तो रहिरहँदा स्वाभाविक रूपमा यी दिनहरू दोहोरिराख्छन्। अब पवित्रता कहाँबाट खोज्ने, कुन चाहिँ धार्मिक ग्रन्थ समातेर खोज्ने, यो मैले बुझ्न सकिनँ। मुलुकको ध्यान बाढी, पहिरो आदि इत्यादिमा छ, सडक दुर्घटनामा छ, राष्ट्रिय गौरवका परियोजनाहरूको हालत के छ त्यतातिर हामीले छलफलै गरेनौँ, अरू कुरै छोडिदिउँ। मेलम्ची परियोजना, खानेपानी परियोजना सिएमसीले छोडेर गएको कति भयो, आजको हालत के छ? मैले सुनेको छु 54 करोड वकिलहरूलाई आर्बिट्रेसनको निम्ति, मध्यस्थताको निम्ति, मुद्दा लड्नका निम्ति, सिङ्गापुरमा मुद्दा लड्नको निम्ति सरकारले छुट्याएको छ। त्यसको टोटल प्रपर्टी कति छ यहाँ? उसको ब्याङ्क डिपोजिट कति छ यहाँ? उसको मेसिनरी कति छ यहाँ? यहाँ लोकल भेन्डरहरू र स्थानीय मान्छेका भात पसल उठेका छन्, चामलको पैसा तिरेका छैन, त्यो परियोजना चल्दा बाढी पहिरोले घरखेत लगेको छ, क्षतिपूर्ति पाएको छैनन्, मेलम्चीले पारेको प्रभाव त्यता हाम्रो ध्यान छैन। सडकमा धान रोप्ने जस्तो स्थिति बनेको छ, सरकार कसका बनेनन् कसका बनिरहेछ, देखिआइएकै छ त। यो सरकार भर्खर बन्यो, म आशा गर्छु जनताले अपेक्षा गरेको हो। अब यसमा भयो चाहिँ के भने यो थोरै सिटको च्याखेदाउको राजनीति यो सकियो। अब खाल उठ्ने भयो, टाट उल्टिने भयो, यो भन्ने पीडा नराख्नुहोस्, 84 आउँदैछ त। ए बाबा कत्रो हैरानी, 84मा तरक्की गर्नु न, डेमोक्रेसी यही हो। संविधान संशोधनले के फरक पार्छ? समावेशिता कसले सक्छु भनेको छ? समावेशिता हाम्रो सिद्धान्त हो, समावेशिता नेपाली राजनीतिको सिद्धान्त हो। महिला सशक्तिकरणको निम्ति मैले त संसदमा बोलेकै थिएँ, फेरि पनि भन्न चाहन्छु, किन 33% को कुरा गर्ने?
किन आरक्षण जस्तोको कुरा गर्ने? डाइरेक्ट रोटेसनको आधारमा निर्वाचन प्रणालीमा किन लाँदैनौँ 33%लाई? जनता भाइब्रेन्ट डेमोक्रेसी त्यसरी हुन्छ। किन खल्तीको डेमोक्रेसी बनाउने त? पुरुष लड्न सक्छ, कम्पिटिसन गर्न सक्छ भने महिला पनि सक्छ नि त। एउटै रथको दुई पाङ्ग्रा भने होइन नेपाली समाजको, विभेद छैन भने होइन। त्यसो भइसकेपछि किन तजबिजीको अधिकारभित्र राख्नु त? अब संविधान संशोधनले कसको अधिकार लुट्छ? जनजातिको लुट्छ कि महिलाको लुट्छ कि मधेसीको लुट्छ कि अल्पसङ्ख्यकको लुट्छ कि अथवा भिन्न क्षमता भएका मान्छेहरूको लुट्छ कि? त्यसलाई अरू वैज्ञानिक बनाऊ, अरू राम्रो गरौँ, तर जनताले नै छान्ने व्यवस्था मिलाएर जान किन नहुने? र सोझै निर्वाचनबाट नै सरकार बन्ने र नबन्ने टुङ्गो लागे भइहाल्यो। अब यहाँ राष्ट्रिय पार्टी बन्या हुँदैन। चिन्ता केमा देख्छु भन्दाखेरि राष्ट्रिय पार्टी नबन्या नेताको चिन्ता अस्पताल बनाउने हो भन्नु त यो पर्थ्यो। देशको प्रधानमन्त्री भएको नेताले अस्पताल बनाइयो राम्रै भयो, तर त्यहाँ इक्विपमेन्ट छैन, त्यहाँ म्यान पावर छैन, दक्ष जनशक्ति छैन, यो काम छिटो गरौँ, जनतालाई राहत सहुलियत दिउँ भन्ने कुरा हुन्थ्यो। यही सदनमा उठ्यो। दुध किसानको पैसा अहिले पनि पाएको छैन, हिजो पनि पाएको थिएन। अहिले पनि कैयौँ ठाउँमा डिएपी भए युरिया छैन, युरिया भए डिएपी छैन। यो पनि समस्या छँदैछ। ती बनेपाको एउटा खानेपानी आयोजना काभ्रे भ्यालीको 112 करोड खर्च भइसक्यो, 1% बाँकी छ भने 2 वर्ष 2.5 वर्ष 3 वर्ष बितिसक्यो, 1% कहिल्यै पुरा हुँदैन। त्यसो भएदेखि हाम्रा विकासका कामहरू कसरी हुन्छन्? विदेश युवा किन पलायन भइरहेका छन्? त्यसतर्फ पनि सोच्नु पर्यो नि। त्यसको निम्ति मुलुकको अर्थतन्त्र के, परराष्ट्र सम्बन्ध के, मौका परस्त परराष्ट्र कुरा बोलिदिया छ। थाहा के पाउनुपर्छ भने यो संसदले, सभामुख महोदय, माननीयज्यूहरूले, हामी दुईटा हात्तीको छेउमा छौँ। हात्तीले पिरती लाउँदा नि बगैँचाको सत्यानाश हुन्छ, हात्तीले जुत्दा पनि बगैँचाको सत्यानाश हुन्छ। हाम्रो नेपालको बगैँचालाई सुरक्षित गर्ने पो अभिव्यक्ति दिनु पर्यो। अब जाने छ भनेर, धेरै पढाएको छ भनेर एकदमै अनौठो खालको कुराहरू व्यक्त गर्नु भएन। त्यसकारण हामी आशा गर्छौँ यो सरकारले जनताको अपेक्षा पुरा गरोस्, राजनीतिक स्थिरता पुरा गरोस् र खालि अदलु बदलु यता र उता, उता र यता मात्रै सर्ने कुरा नहोस् भन्ने कुरामा हामी सचेत हुनुपर्छ। सरकारले आफ्नो काम गरेर देखाउनुपर्छ, संसदले उसलाई सहजीकरण गर्नुपर्छ, कानुनहरू बनाउन्, नीतिहरू राम्रा बनाउन्, त्यस हिसाबले अगाडि जान सकियोस्। दिनौँ जुवारी खेलेर, दिनौँ तैँले गरिस् मैले गरिनँ, सबै कुरा कानुनभन्दा माथि कोही पनि छैन भने चाहिँ कानुनलाई अपरेट गरौँ, जसको सवाल त्यसको जवाब, जे विषय आउँछ त्यही विषयमा छलफल गरौँ न। यहाँ सुनियो, लेखा समितिले गरिरहेको कामको विषयमा नै कुरा सुन्यो। उजुरी पर्न आउँछ त मान्छेले भेटो होला नि त, उजुरी गर्न आउँदा भेटो होला। हेर्नु त यो पर 16 अर्ब कसको पालामा किन छुट दिएको, त्यो पनि त कुरा त्यहीँ देखिन्छ। अध्ययन भइरहेको विषयमा सर्वोच्च अदालतमा मुद्दा परेको छ, पऱ्यो ठिकै छ, सर्वोच्च अदालतको विचाराधीन मुद्दामा यहाँ बहस हुन्छ भने भोलिदेखि सुरु गरौँ सभामुख महोदय। न्यायाधीश चाहिएन, कानुन चाहिएन, संविधानको सर्वोच्चता पनि चाहिएन, छलफल गरौँ। त्यसैले डेमोक्रेसीलाई सुन्दर बनाउनको निम्ति, जनताको पहुँच बलशाली बनाउनका निम्ति यो जुन राजनीतिक समीकरण, सत्ता समीकरण जुन बनेको छ, यो प्रति आशा बनाउँ। हामी कसैलाई पनि दिँदैनौँ, घन्टै पछि हिरोइजम खोज्छौँ भने नेक्स्ट टाइममा अहिलेको नयाँ दल पनि सबभन्दा पुरानो हुन्छ। 5 वर्षपछि को नयाँ हुन्छ? दुईपल्ट सत्तामा गएको दल नयाँ चाहिँ कसरी भइरहेको छ? एउटा सामान्य प्रश्न, लेम्यानको प्रश्न, मेरो प्रश्न त्यति हो।
मान्य सदस्य, यहाँको समय सिद्धियो।
त्यसैले मैले आक्षेप लगाएको होइन, यो खालको कुरामा ध्यान दिउँ भन्ने मेरो अनुरोध छ। अब कैयौँ कुराहरू अरू पनि छन्। परराष्ट्रको बारेमा जे कुरा बोलिएको छ यो राम्रो भएन। यसले हाम्रो देशको सार्वभौम सत्तामाथि प्रश्न उठाएको छ। हामी कसैको गुलाम भएनौँ नि संसारका 12-13वटा देशमध्ये, त्यति त ख्याल गरिदिनु पर्यो। यस खालले बोलेर समय किलिङ गरेर हामी नजाउँ। सरकारले बजेट लिएर आएको छ, बजेट कार्यान्वयनको अवस्था के छ त? हाम्रो ध्यान त्यहाँ जानु पर्यो, कति काम हुन्छ कति हुँदैन, अब ठेक्का प्रणाली के हुन्छ कसो हुन्छ, यी खालका कुरा, ठेकदारहरूले पाउने रकम पाए पाएनन्, यो कुरा होस्, सरकारको पनि ध्यान जाओस् सभामुख महोदय। त्यसैले मैले यति नै कुरा भने दिनौँ यो कचकच गरेर हिँड्ने कुरा चाहिँ नहोस्, किनभने यो आरोप प्रत्यारोप कहिल्यै टुङ्गिन्न। 84को निर्वाचनले टुङ्ग्याउँछ, हामीलाई राम्ररी थाहा छ। दुईटा ठुला दल मिलेका छन्, ती राजनीतिक रूपमा मिल्दैनन्, सैद्धान्तिक रूपमा मिल्दैनन्, कार्यक्रम रूपमा मिल्दैनन्, मुलुकलाई निकास दिन मिल्छन्। इतिहासमा पनि मिलेका थिए, आज पनि मिल्छन्, भोलि पनि मिल्छन्। यति कुरा हो। मुलुकको आवश्यकता अनुसार कसैका विरुद्ध यो होइन, आफ्नो सामर्थ्यमा चलौँ। अब यो पीडा बोकेर हिजोको
चौधरी, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, आज मैले थारू आरक्षण कोटा लगायत अन्य आरक्षण कोटा दुरुपयोग भएको बारे संसदको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, थारू कानुन व्यवसायी र हाल थारू आयोगकी मान्य सदस्य शान्ति मोदीले सर्वोच्च अदालतमा 2077 पुस र थारू कल्याणकारी सभाका महामन्त्री प्रेमीलाल चौधरी लगायतका थारू अगुवाहरूले 2079 माघ 24 गते हालेको रिट निवेदनको 2080 2/4 गते सर्वोच्चको पूर्ण पाठ फैसला अनुसार 9 महिनाभित्र ऐन बनाई क्षतिपूर्ति सहित आरक्षण कोटा दिने भन्ने आदेश भएको, तर हालसम्म 1 वर्ष 2 महिना 11 दिन बितिसक्दा पनि आरक्षण कोटा नछुट्याइएकोले थारू, मुस्लिम, अपाङ लगायत आदिवासी जनजाति महिला, मधेसी महिला, विपन्न खस आर्य महिला, थारू महिला, मुस्लिम महिला, अल्पसंख्यक समूह आदि धेरै मार्कामा र राज्यबाट तिरस्कार भएको अनुभव गरिरहेको छ। सभामुख महोदय, संविधान त 10-10 वर्षमा हुनुपर्ने पुनरावलोकन 17 वर्षसम्म पनि भएन। 17 वर्ष भइसक्दा पनि त्यो चाहिँ यसको पुनरावलोकन भएको छैन। सभामुख महोदय, यसमा केही टाठा बाठाले यसको फाइदा उठाइरहेछ भने सोझा सादा थारू लगायतका अन्य समुदाय धेरै मार्कामा परेको छ। त्यस्तै कोशी, मधेस, लुम्बिनी, कर्णाली प्रदेश सरकारले आरक्षणको कोटा छुट्याए पनि प्रदेश लोक सेवाले चाहिँ त्यो कोटालाई मान्यता नदिएकोमा पनि ध्यान आकर्षण गराउन चाहे सभामुख महोदय। त्यस्तै सभामुख महोदय, संसदको यही अधिवेशनबाट नभए अधिवेशन अन्त लगतै अध्यादेशबाट वा फास्ट ट्र्याकबाट थारू आरक्षण कोटा निर्धारणको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै
मान्य सदस्यको निर्धारित समय
सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र सर्लाहीमा हत्या गरिएका पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्यामा प्रयोग भएका गरिएका दसी प्रमाणसहित अभियुक्तहरूलाई स्थानीय प्रहरीले सार्वजनिक गरेकोमा नेपाल प्रहरीका त्यहाँका एसपी र अनुसन्धान टिमलाई धन्यवाद तथा स्याबास भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य गङ्गाराम चौधरी प्रधान, समय 4 मिनेट।
सम्मान्य सभामुख महोदय, प्रतिपक्षको बेन्चबाट उभिएर अहिले नयाँ गठबन्धनको सरकारको सफलताको हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। यो सरकार गठबन्धनको कुरा आउने बित्तिकै जब त्यहाँ संविधान संशोधनका कुराहरू आएका थिए, यसलाई हामीलाई अवश्य पनि आकर्षित गरेका थिए। हामी आशावादी छौँ कि जुन कुराले, जुन संविधानले मुलुकलाई अगाडि बढाउन सकिरहेको छैन, जुन कुराले मुलुकका थुप्रै आवश्यकताहरूलाई सम्बोधन गर्न सकिरहेको छैन, त्यसको राम्ररी छलफल भएर यसको निकासको लागि प्रयास हुनेछ, जसको लागि हामी पनि समर्थन गर्नेछौँ। कुरा विश्वासको हो। सम्माननीय सभामुख महोदय, हामी गएका सम्माननीय प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री र अब सम्भावित प्रधानमन्त्रीलाई पनि उत्तिकै सम्मान गर्न चाहन्छौँ। त्यो कुरो सम्मानको प्रश्न उहाँले आफ्नो गरेको प्रतिबद्धता अनुसारको कति कार्य सफलता साथ सम्पन्न गर्नको लागि प्रतिबद्ध रहनु भयो अथवा भएन। एक अर्कालाई आक्षेप लगाउनु पर्ने कुरा यहाँ म देख्दिनँ। कसैको सफलतामाथि त्यहाँ असफलता पनि जोडिएको हुन्छ। हामी असमर्थ कुनै ठाउँमा भएको कारणले नै अर्को समर्थवान भएको छ। त्यसकारण यसमा आक्षेपित गर्नुपर्ने घरिघरि आवश्यक छैन। अब म केन्द्रित मेरो जिल्लातर्फ हुन्छु, जहाँ बेसिकली अब त्यहाँ तिनवटा जिल्ला, तिनवटा पालिकाहरू छन्, सुनवल नगरपालिका, रामग्राम नगरपालिका र पालीनन्दन गाउँपालिका। त्यो अत्यन्त महत्त्वपूर्ण पालिकाहरू छन्। त्यो कार्यकारी प्रमुख भएका र अब हुने प्रमुख समेतको ध्यान आकर्षित भएको छ। तत्कालीन कार्यकारी प्रमुख 3 पटक त्यहाँ भ्रमण गर्नुभयो प्रधानमन्त्रीको हैसियतले। बहालवाला प्रधानमन्त्री एक पटक भ्रमण गर्नुभयो। अब हुन सक्ने सम्भावित प्रधानमन्त्री पनि पालीनन्दन गाउँपालिका भ्रमण गर्नुभयो। यो भ्रमणको तात्पर्य जब एउटा कार्यकारी प्रमुख एउटा जिल्लामा जान्छ, एउटा पालिकामा जान्छ भने त्यहाँका जनताले केही अपेक्षा गरेका हुन्छन्, कमसेकम केही कुरो त्यहाँ थप हुन्छ भन्ने अपेक्षा गरेका हुन्छन्। रामग्राम वार्ड नम्बर 13 जहाँ हुन्डाईको कारको समुद्घाटन भएको छ, त्यहाँका जनता आर्सेनिकबाट पीडित छन्, त्यो पानी खान पीडित छन्, त्यहाँ मोटर चल्दैन, त्यहाँ जेनेरेटर ठिक छैन, ओभरहेड ट्याङ्क बिग्रेको छ भन्ने कुरा त्यहाँको जनताले भन्ने अवसर पनि पाउँदैनन् र त्यो कुरो सम्बोधन हुँदैन। रामग्राम स्तूपामा पटक पटक भ्रमण भयो। त्यहाँका जनता धेरै आशावादी थिए कि कमसेकम पण्डितपुर, जहाँ मायादेवीको माइती गाउँ, त्यसको पनि स्मरण तात्कालीन कार्यकारी प्रमुखले गर्नेछन् र त्यसको विकासको लागि पनि अपेक्षा गरिएको अवश्य थियो, तर त्यसको चर्चा भएन। तत्पश्चातका दिनहरूमा कार्यकारी प्रधानमन्त्रीको भ्रमण हुँदा समेत सम्मानजनक व्यवहार हुन सक्ने अवस्थाहरू भएनन्। खालि पार्टीका कार्यकर्ता बाहेक अरू कोही त्यहाँ उपस्थित रहेन। सुनवल गाउँपालिका नगरपालिका, जहाँ जिल्ला सहकारी संस्थाले पहिलो सफलतापूर्वक शीत भण्डार स्थापना गरेर परिचालन गरिरहेको छ, त्यसको चासो राखिएको छैन। महेन्द्र राजमार्ग स्तरोन्नति गर्दा सुनवल डुबानमा परेको छ, त्यहाँ राम्रो गरी पानीको बहावको व्यवस्था भएको छ कि छैन भन्ने ख्याल गरिएको अवस्था होइन। र सधैँभरि अब हुने सम्भावित प्रधानमन्त्री पालीनन्दन गाउँपालिका जानुभयो, जहाँ पटक पटक क्वारेन्टाइनको कुरो गरियो, त्यो कसैले कहीँ कसैले परवाह गरेको अवस्था रहेन। पालीनन्दन ताल जो अत्यन्त प्राचीन र ऐतिहासिक ताल, त्यसबारे त्यसको व्यवस्थापनका लागि केही कुरो गरिएन। हुँदाहुँदा त्यहाँका जनता जहिले पनि डुबानमा पर्नुपर्ने अवस्थाहरू पर्दाखेरि एउटा तटबन्धको व्यवस्थाका लागि त्यहाँका जनताले भन्दा केही कुरो भएन। अत्यन्त भाग्यमानी जिल्ला नवलपरासी पश्चिम क्षेत्र नम्बर 2, जहाँ तिनटै सम्भावित प्रधानमन्त्री भएका प्रधानमन्त्रीहरू भ्रमण भइरहेको छ। मलाई लाग्छ त्यो राजनैतिक भ्रमण मात्रै हुनु हुँदैन भन्ने कुरा मैले यहाँ सम्माननीय सभामुखलाई निवेदन गरेँ। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य डाक्टर स्वर्णिम वाग्ले, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, हिजो यस गरिमामय सदनमा मेरो नाम नै लिएर एउटा अपव्याख्या र लाञ्छनाको खेदजनक अभ्यास भयो। त्यसो गर्न तोकिएको समयभन्दा 5 मिनट 40 सेकेन्ड बढी दिइएको छ। घडी होइन, विषय हेरेर सभामुखज्यूले मलाई पनि न्याय गर्नुहुने आशा मैले गरेको छु। एकजना भाइ छन् डाक्टर पुकार मल्ल, अमेरिकामा PhD गरेर फर्केका।
मान्य सदस्य, वक्ता मान्य सदस्यलाई म निर्धारित समयभित्रै आफ्नो कुराहरू राख्नको लागि विशेष अनुरोध गर्दछु, किनभने यो सेड्युल निर्धारित हिसाबबाटै जानुपर्ने हुँदाखेरि त्यसमा केन्द्रित भएर तपाईँ पछि अरू विषय राख्नुपर्छ या कसरी राख्नुपर्छ, के गर्नुपर्छ त्यो सोच्नुहोला। त्यसैले आफ्नो विषय राख्नुहोस्।
धन्यवाद। मैले हिजोको नजिर मात्र फलो गर्न खोजेको, यहाँको सम्मान छ यहाँको रुलिङप्रति। पुकार मल्लले एकचोटि निम्तो पठाउनु भयो मलाई, अहिले दायित्व अभियान चलाउनु भएको छ, युवा नेतृत्व, सुशासन, उद्यमशीलतामा उहाँले अभियान चलाउनु भएको छ। दाइ एउटा जेफरसोनियन लन्च मैले आयोजना गरेको छु, आइदिनु पर्यो भन्नुभयो। के रहेछ यो जेफरसोनियन लन्च भनेर मैले गुगल गरेर हेरेँ। अहिले मोनरो डक्ट्रिन बारे खुब गुगल गरेर रातारात विज्ञहरू निस्किराखेका छन्। मोनरो डक्ट्रिन उच्चारणै गर्न नसक्नेहरू पनि अब रातारात विज्ञ भएको मैले देखिरहेको छु। के रहेछ जेफरसोनियन लन्च भन्दाखेरि एउटा टेबल हुने रहेछ, 10-12 जना बस्ने रहेछन्, one conversation at a time, एकचोटि एकजनाले मात्र बोल्ने, अरूले सुन्ने, गहन विषयहरूमा समीक्षा हुने। अमेरिकाका एकदम विद्वान तेस्रा राष्ट्रपति थोमस जेफरसनले आफ्नो मन्टेचेलो भन्ने घरमा यस्तो खालको प्राज्ञिक बहसहरू गराउने रहेछ। अब एउटा नाम हो, एउटा परिवेश थियो, एउटा ऐतिहासिक प्रसङ्ग पनि हो, तर जेफरसोनियन लन्च भन्दैमा स्वर्गबाट थोमस जेफरसन आएर यहाँ भान्सा चलाउने त होइन नि। त्यसैले यो अलिकति कन्टेक्स्ट, अलिकति नुवान्स बुझ्यौँ भने हामीले चियाको कफमा एउटा तुफान ल्याउन खोजिरहेका छौँ कि एउटा अतिरञ्जनाको खेती गर्न गइरहेका छौँ कि यसमा यथार्थ वा तथ्यमा हामी टेकेर बहस गरिरहेका छौँ भन्ने कुरा आफै स्वयं सिद्ध हुन्छ। जेफरसनपछि म्याडिसन आए, जेम्स मोनरो पाँचौँ राष्ट्रपति बने। उनले 200 वर्ष अगाडि 7 समुद्र पारी एउटा भिन्न काल र परिस्थितिमा एउटा विदेश नीति ल्याएको थियो जसको सान्दर्भिकता सकिसकेको छ। मोनरो डक्ट्रिन आज सान्दर्भिक छैन, तर त्यसको मर्म चाहिँ सान्दर्भिक छ, प्रासङ्गिक छ। त्यसको मर्म के हो भने सबै उदीयमान शक्ति राष्ट्रहरूले आफ्नो छिमेक नीतिमा चासो राख्दछन्, आफ्नो प्रभाव क्षेत्र, आफ्नो स्फियर अफ इन्फ्लुएन्स, की फ्रेज यही हो, आफ्नो स्फियर अफ इन्फ्लुएन्सबारे उनीहरूले हेक्का राखेका हुन्छन्। भारतको घोषित नेबरहुड फर्स्ट पोलिसी छँदैछ जसलाई नेपालले अनर गरेको छ। चाइनाको वान चाइना पोलिसीलाई हामीले अनर गरेका छौँ। इनफ्याक्ट चाइनाको त जनवादी गणतन्त्र जन्मनुभन्दा 2 वर्ष अगाडि नै ताइवान लखेटिएका च्याङकाई सेकले कोमन्ताङले अपनाएको 11वटा धर्सोले सीमाङ्कन गरेको आफ्नो स्फियर अफ इन्फ्लुएन्स आज मलेसिया र ब्रुनाईसम्मको समुद्रसम्म पनि चिनको दाबी रहेको छ। सकेको बेला नेपालले पनि गरेको थियो। जेम्स मनरोको पालामा यहाँ भीमसेन थापा हुनुहुन्थ्यो। भीमसेन थापा, थापा काजीहरूको पुर्ख्यौली घर बोर्लाङ गोर्खा, म बुङकोट गोर्खा, ओल्लो डाँडा पल्लो डाँडा, 3 डाँडा पारी पृथ्वीनारायण शाह। अलिकति गोर्खाली राष्ट्रवादको रगतै खोज्ने हो भने अलिअलि अंश ममा पनि छ। रुस र युक्रेनको युद्धको जड पनि त्यही नै हो। त्यसैले सक्नेले आफ्नो प्रभाव जमाउन खोज्छ। रियाल पोलिटिक भनेको यही हो। 2000 वर्षदेखि rise and fall of great पावर्सको हामीले रोमन र ओटोमनदेखि लिएर पोर्चुगिजदेखि ब्रिटिससम्मको अवयवहरू हेर्दा पनि त्यो आफै इतिहासमा जगजाहेर भएर बसेको छ। अब 21औँ शताब्दीमा, एसियाली शताब्दीमा हामी जाँदैछौँ। चीन र भारतको उदय विगत 35 वर्षमा यति नाटकीय ढङ्गले भएको छ। पर्यटन, पुँजी, सहुलियतपूर्ण वित्त, सन्निकटता, पूर्वाधारमा नेपालले लाभ लिनुपर्दछ। यस्तो राष्ट्रियता क्राफ्ट गरौँ कि उनीहरूको उन्नयनबाट हामीले लाभ लिन सकौँ। र तर राइजिङ पावर्सहरूका केही भल्नरेबिलिटिजहरू हुन्छन्, उनीहरूका विराट एसपिरेसन्सहरू हुन्छन्, तर उनीहरूका भल्नरेबिलिटिजहरू पनि हुन्छन्। ती रेड लाइन्सहरू हामीले अनर गऱ्यौँ भने विन विन आउटकममा हामी चाहिँ जान सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जलेश्वरमा एउटा प्रस्तावना तयार गरेको छ। अघि आधिकारिक धारणाको माग भइरहेको थियो। नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व र पारस्परिक सम्मान, विश्वभर फैलिएका नेपालीहरूको सामूहिक सामर्थ्य, डायस्पोरा र एसियाको उदाउँदो भूराजनैतिक महत्त्वलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण्ण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहनेछ भनेर स्पष्ट राखिएको छ। त्यसैले यसलाई विषयान्तर गर्ने, कुरो नबुझ्ने, बुझे पनि बुझ पचाउने र डिस्टोर्ट गर्ने, हाकाहाकी झुटै बोलेर पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। अहिले रासोपाका युवा सांसदहरू हेर्नुहोस्, 21 जनामा 19 जना चाहिँ हामी 50 वर्षभन्दा मुनि छौँ। एउटा युवा शक्ति छ, विदेशमा पढेका, अनुभव हासिल गरेका। अब यिनीहरूलाई भ्रष्टाचारको त आरोप लाउन सक्नुहुन्न, अक्षमताको त आरोप लाउन सक्नुहुन्न। पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्व भाष्य निर्माण गर्नेछ। त्यो खेदजनक छ, त्यसलाई हामी डटेर डटेर चाहिँ सामना गर्छौँ। पहेँलो घन्टी बत्ती बलिसकेका जस्तो छ सम्माननीय सभामुखज्यू। म एउटा अन्तमा धेरै नै थियो भन्नुपर्ने, तर यहाँको रुलिङको सम्मान गर्दै राष्ट्रको चिन्ता गर्ने राष्ट्रवाद भएको भए आज अफगानिस्तानपछि दोस्रो तन्नम मुलुकको रूपमा नेपाल रहने थिएन। चीन 35 वर्ष अगाडि $333बाट $13,000 पुगेको छ प्रति व्यक्ति प्रति वर्ष आय। नेपाल 185बाट 1300मा गएर अड्केको छ। दशौँ लाख युवाहरू बाहिर गएका छन्, चरम नैराश्य छ। त्यसैले यो सबै कस्तो खालको राष्ट्रवादको अभ्यासले तपाईँहरूले नेपाललाई त्यहाँ पुर्याउनु भयो। हामी छिमेकी राष्ट्रहरूको उन्नयनमा प्रगतिमा गाँसिएर आफ्नो सार्वभौमिकतालाई अक्षुण्ण राख्दै आर्थिक लाभ लिने, हाक्का हाक्की संवाद गर्ने, आँखामा आँखा जुधाएर कुराहरू राख्ने। प्रधानमन्त्री नरेन्द्र मोदी यहीँ बोलेर जानुभयो 10 वर्ष अगाडि। 2 वर्ष अगाडि मैले उहाँलाई भेट हुँदाखेरि महामहिम HIT highway इन्फोवे ट्रान्सवेजको त्यत्रो एजेन्डा गर्नुभएको थियो, त्यो अपेक्षित गति लिएन नि भनेर मैले उहाँलाई राखेँ। विदेश मन्त्री जयशङ्कर त्यति बेला विदेश सचिव हुनुहुन्थ्यो, मैले उहाँलाई भने नाकाबन्दी लगाएर इन्डियाले हिस्टोरिक ब्लन्डर गरेको छ भनेर भनेको छु। चीनका मन्त्रीहरूलाई नक्सा फिजाएर हु वानयोङ लाइन देखाएर एयर कनेक्टिभिटीमा हामी किन चुक्यौँ भनेर भनेको छु। अर्को महिना 12 सदस्यीय राष्ट्रिय स्वतन्त्र पार्टीको डेलिगेसन लिड गरेर चिनिया नेतृत्वसँग आम्ने सामने बहस गर्छौँ। हामीलाई मध्यरातमा खुफिया एजेन्सीहरूका प्रमुखहरूलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन। कुनै नदी नालाका सन्धिहरूलाई देखाएर कथित राष्ट्रवादको जगमा, राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु पनि छैन। हामी नयाँ कूटनीति र नयाँ राजनीतिको संस्कार बसाल्न आएका छौँ र त्यसमा सबैलाई हामी चाहिँ स्पष्टसित यी कुराहरू भन्छौँ।
मान्य सदस्य अभिव्यक्ति छोट्याउनुहोस्।
अरूको राष्ट्रवाद कागज र भाषणमा होला, मेरो देशभक्ति मेरो दैनिकीमा झल्कन्छ। मेरो देशभक्ति उन्नत विकल्पहरू त्याग्दै असाधारण कर्ममा, मैले रोजेको असाधारण कर्ममा गएर देखिन्छ। मेरो आग्रह छ, नयाँ शक्तिलाई गलाउने, झुकाउने, क्यारिकेचर बनाउने, स्ट्रम्यान बनाएर झुट बोलेर यसलाई पन्छाउन सकिन्छ कि भन्ने दुस्साहस कसैले नसोच्नु होला। यसको लागि जुन नैतिक उचाइ र वैचारिक बल चाहिन्छ त्यो सायदै कम मानिसहरूमा छ। त्यसैले तपाईँहरूले सक्नुहुन्न, यो कुरा गर्न सक्नुहुन्न भन्ने मत राख्दै आज 7-8 मिनटमा धेरै कुराहरू राख्न मिलेन, तर यसमा घन्टौँ बहस गर्न तयार छौँ। नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर बदलिँदो बदलिँदो विश्व परिस्थिति 21औँ शताब्दीको एसियन सेन्चुरीबाट कसरी लाभ लिने र तपाईँहरूले पुर्याउनु भएको दोस्रो गरिब नेपाललाई कसरी समुन्नतिको यात्रामा चाँडै चाँडै फड्को मार्ने भन्ने एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ। घन्टौँसम्म खुला मैदानमा बहस गर्न जोसुकैसँग पनि हामी तयार छौँ। धन्यवाद।
समय 3 मिनट।
सम्मान्य सभामुख महोदय, समय 3 मिनट छ। विषय चाहिँ मेरो अलिक गहनै गहन भइरहन्छ। आज फेरि म सुशासनमै राख्छु सभामुख महोदय। आफू बसेको कुर्सी आफ्नो बस्न योग्य छ कि छैन, वा बस्न लागेको कुर्सीमा बस्न चाहिने योग्यता आफूसँग छ कि छैन? छैन। यो दुवै विषय पनि सुशासनकै विषय हो सभामुख महोदय। त्यसकारण यसको लागि चाहिने महत्त्वपूर्ण अनिवार्य तत्त्व पनि हो सभामुख महोदय। सुशासनको लागि यो पनि एउटा महत्त्वपूर्ण तत्त्व हो कि आफ्नो लागि बस्ने कुर्सी आफूलाई छ कि छैन। यदि कुर्सीको योग्यता क्षमताभन्दा बढी अथवा त्यहाँ बस्ने व्यक्तिको योग्यता क्षमताभन्दा कम भयो भने, कोही व्यक्तिको योग्यता कुर्सीभन्दा बढी छ अथवा त्यो कुर्सीभन्दा कम छ भने त्यो कुर्सीको अवमूल्यन हुन्छ सभामुख महोदय। जुन कुरा अहिले पटक पटक हामी संसददेखि सरकारसम्म हेरिराखेका छौँ सभामुख महोदय। त्यसैले भनिएको छ राइट म्यान राइट प्लेस चाहिन्छ सभामुख महोदय। यो पनि एउटा ठुलो सुशासनको कुरा हो सभामुख महोदय। अहिले के देखियो सभामुख महोदय संसदभित्र? म केही तयारी गरेर त आउँदिनँ, यहाँ बोलेकै क्रममा म यहाँ लेख्छु र म बोल्न गइरहेछु सभामुख महोदय। त्यसैले सभामुख महोदय मैले के भन्न गइरहेछु भने, कोही पनि गार्जियनको सन्तान जब हुन्छ, मेरो सन्तानले अरूलाई गाली गरेको छ मलाई थोरै गर्छ भन्ने सोचिराख्ने अभिभावकलाई फेरि त्यही सन्तानले जब अभिभावकलाई गाली गर्न थाल्छ अनि उसलाई रियलाइज हुन्छ कि मैले नानीदेखिको बानी आफ्नो सन्तानलाई किन सुधारेन सभामुख महोदय। अहिले संसदको अवस्था त्यही छ सभामुख महोदय। कोही सिनियर नेताहरूले कुनै बेला कोही गल्ती गरेको मान्छेलाई पनि यही संसदभित्र कोही गल्ती गरेको सांसदलाई, म कसैको नाउँ भन्दिनँ, कुनै पार्टीको नाउँ भन्दिनँ, कुनै गल्ती गरेको सांसदले पनि राम्रै गरिराखेको छ भन्ने यही संसदभित्रका शीर्ष नेताहरूले आज त्यही व्यक्तिहरू देखाइराखेको खेल हामी हेरिराखेका छौँ सभामुख महोदय। मलाई बडो आश्चर्य लागिराखेको छ। डिसिप्लिन भन्ने कुरा के हो? संसदभित्र बसेर हामी कुन कुरा बोल्ने, कुन कुरा नबोल्ने, कुन कुरामा शङ्का गर्ने, कुन कुरामा उपशङ्का गर्ने, सभामुख महोदय यसको कुनै लिमिटेसन देखिराखेको छैन। यो हामी जस्तो सांसदको लागि बडो दुःखको कुरा हो सभामुख महोदय। पर्सनली मलाई साह्रै चित्त दुखिराखेको छ सभामुख महोदय। यहाँ हुनुपर्ने कुरा के भइराखेको छ के सभामुख महोदय? त्यसकारण यतातिर पनि सभामुख मार्फत म गम्भीर हुनलाई संसद सरकार दुइटैलाई आग्रह गर्छु सभामुख महोदय। त्यस्तै सभामुख महोदय, एउटा फरक विषय फेरि राख्न गइरहेछु। यो फ्री भिसा फ्री टिकटको सुविधा सरकारले दिए पनि म्यान पावरहरूले जुन अहिले गइराखेका हाम्रा देशको कामदारहरू छ, यिनीहरूलाई म्यान पावरहरूले त्यो सुविधा दिइराखेको अवस्था छैन सभामुख महोदय। उनीहरूमाथि बढीभन्दा बढी पैसा असुली गर्ने काम गरिराखेको छ सभामुख महोदय। जस्तै कम्तीमा 50,000, बढीमा लाखौँको कुरा लिइराखेको छ उनीहरूसँग। तर उनलाई पठाउने ठाउँमा उनीहरूले पाउने श्रम चाहिँ शोषणको रूपमा न्यूनतम श्रम पाइ के अरे श्रमको रूपमा श्रमको के भन्छ अरे पारिश्रमिक पाइराखेको छ सभामुख महोदय। 11देखि 12 घन्टा काम गराउने, तर उहाँहरूको श्रम शोषण गरी जति लिएछ त्यही अनुसारको पैसा दिइराखेको अवस्था छैन सभामुख महोदय। यो पनि सरकारको गम्भीर विषय हो। पूर्व श्रम मन्त्रीदेखि अहिलेको श्रम मन्त्री त 20औंचोटि श्रम मन्त्री भइसकेको, 20औंचोटि मन्त्री भइसकेको श्रम मन्त्री हुनुहुन्छ। यतातिर पनि उहाँको ध्यान आकर्षण होस् सभामुख महोदय। त्यस्तै सभामुख महोदय, म फेरि एउटा अन्त्यमा कुरा के भन्न चाहन्छु सभामुख महोदय, अहिले हाम्रो जुन सार्वजनिक खरिद ऐन छ यसमा छिटो संशोधन गर्नुपर्छ सभामुख महोदय।
मान्य सदस्य, यहाँको समय सकिया छ।
किनभने अब योजना र के बजेट कार्यान्वयन गर्ने बेला आइराखेको छ सभामुख महोदय। यो ऐन संशोधन भएन भने फेरि लो बिडिङमा गर्ने, लो बिडिङमा परेकाहरूलाई चाहिँ योजना दिने र लो बिडिङमा काम हुँदा जस्तै उदाहरणको लागि कोही 50 लाखको बजेट छ, 30 लाखमा काम हुन्छ, 20 लाख फेरि सरकारको उमा फ्रिज अथवा बजेट चाहिँ रकमान्तर हुने गरेको छ। त्यसकारण सभामुख महोदय, सार्वजनिक खरिद ऐनमा पनि छिटो संशोधन संसदभित्र आओस्, यो पनि म आग्रह गर्न चाहन्छु। र अन्तमा फेरि पनि म भन्न चाहन्छु, सुशासनको यदि हामी एजेन्डा ल्याएको छौँ भने हामी एकअर्कालाई गाली नगरौँ, आफूलाई सुधारौँ। कबीरदासले भन्नुभएछ, बुरा जो खोजन मैं चला बुरा न मिलिया कोही, जो मन खोजन आप में मुझसे बुरा न कोही। आफूलाई कति बुरा छौँ त्यो पहिला अनुभव गरौँ, त्यसपछि अरूलाई बुराई गरौँ। धन्यवाद।
समय 3 मिनट, समयको सीमालाई ख्याल गरेर राख्नुहोला।
सम्माननीय सभामुख महोदय, गएको 28 गते त्रिशुली नदीमा बगेका दुईवटा बस र बसमा सवार 65 जनाको खोजी कार्यमा एउटा मित्र देशले विज्ञ टोलीसहित खोजी कार्यमा सहयोग गर्दा अर्को मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको महामहिमले बसमा सवार मधेसी, मुस्लिम, थारू, दलित समुदायका साथै सम्पूर्ण नेपाली र नेपालको दुखमा नुन छर्कने निन्दनीय अभिव्यक्ति यक्स टेस्टमा लेख्नु भएको छ। यसप्रति नेपाल सरकार गम्भीर हुनुपर्छ। यसरी हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप र खलल गर्नु कुनै पनि देशको महामहिमले, राजदूतले गर्न सक्दैन। यस कुराप्रति नेपाली जनता सहन सक्दैन सभामुख महोदय। सम्मानित सभामुखज्यू, बुधबार 9 साउन 2021 मा नयाँ पत्रिकामा एउटा हेडलाइन आएको छ, ट्रम्पको हत्या प्रयास रोक्न नसकेको भन्दै गुप्तचर सेवा प्रमुखद्वारा राजीनामा भन्ने एउटा समाचार छापिएको छ। सम्मानित सभामुखज्यू, यो समाचार छापिरहँदाखेरि हामीले नेपालको अलिकति तथ्याङ्क हेरौँ र त्यसपछि हामी विचार गरौँ कि हामी कहाँ अधिकारीहरू कतिको राजीनामा दिनुभएको छ, कतिको पनिसमेन्ट झेल्नु भएको छ भन्ने यो तथ्याङ्कले कसरी विश्लेषण गर्छ भन्ने कुरा म भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपालमा हत्या हिंसा जस्ता घटनाहरू प्रतिदिन बढ्दै गएको छ। नेपाल प्रहरीका अनुसार आर्थिक वर्ष 2075-76 मा 6,968, आर्थिक वर्ष 76-77मा 7155, आर्थिक वर्ष 2077-78मा 8059, आर्थिक वर्ष 2078-79मा 8510 र आर्थिक वर्ष 2079-80मा 8451 जना ज्यान सम्बन्धी अपराध भएको देखिन्छ। त्यस्तै मिति 2081 4/6 गतेका दिन सर्लाही जिल्लाका एक प्रतिष्ठित लोकप्रिय तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य एवं पूर्व भूमि सुधार राज्यमन्त्री रामचन्द्र राईको राति 11 बजेको समयमा धारिलो घरेलु हतियार प्रयोग गरी चन्द्रनगर गाउँपालिका वडा नम्बर 1 रतनपुर स्थित डेरामा उनको हत्या भएको घटना निन्दनीय र डरलाग्दो हो। सभामुख महोदय, सम्मानित सभामुख महोदय, मध्य प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क हामीले हेरौँ। चालु आर्थिक वर्ष 2080-81 को चैत मसान्तसम्म कर्तव्य ज्यान सम्बन्धी 85वटा मुद्दा दर्ता भएका छन्। यस अवधिमा 85 जनाको हत्या भएको छ, जसमा 42 जना पुरुष, 34 जना महिला र 4 जना बालक र 5 जना बालिका छन्। सप्तरीको तथ्याङ्क हेर्दाखेरि 13 जनाको हत्या भएको छ। सिराहामा 10 जना, धनुषामा 11 जना, महोत्तरीमा 7 जना, सर्लाहीमा 8 जना, रौतहटमा 12 जना, बारामा 13 जना र पर्सामा 11 जनाको हत्या भएको तथ्याङ्क देखिएको छ। सम्मानित सभामुख महोदय, अब हामी आफै विचार गरौँ र आफै यसको एनालाइसिस गरौँ कि हाम्रो देशमा कतिजना अधिकारीहरूको निलम्बनमा परेछन्, कति अधिकारीहरू चाहिँ सेवाबाट वञ्चित भएछन्। यो तथ्याङ्क हामी आफै विश्लेषण गरौँ र हाम्रो देश कुन स्तरमा अहिले गइरहेको छ यसको एनालाइसिस पुरै सदनले गर्नुपर्छ। सम्मानित सभामुखज्यू मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
चौधरी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, विक्रम सम्वत 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा जेठो विश्वविद्यालय हो। अन्तर्राष्ट्रिय स्तरमा समेत राम्रो छवि बनाएको विश्वविद्यालयमा विगतमा विदेशी विद्यार्थीको सङ्ख्या समेत उल्लेख्य रूपमै थिए। वर्ल्ड युनिभर्सिटी र्याङ्किङ अन्तर्गत 2076मा the times higher एजुकेसनले प्रकाशन गरेको सूचीमा त्रिभुवन विश्वविद्यालय 800 देखि 1000 को र्याङ्किङमा रहेको र विश्वकै उत्कृष्ट विश्वविद्यालयको सूचीमा छनौट भएको थियो। सन् 2024मा पुनः छनौट गर्दा त्रिभुवन विश्वविद्यालय 1500 को र्याङ्किङमा परेको। यसबाट प्रष्ट हुन्छ त्रिभुवन विश्वविद्यालयको स्तर तीव्र गतिले खस्किरहेको। प्रत्येक वर्ष औसतमा 20% दरले विद्यार्थीहरूको सङ्ख्या घटिरहेको छ। विगतमा विद्यार्थी सङ्ख्याले भरिभराउ क्याम्पसका भवनहरू आज भूत बङ्गला जस्तै भएका छन्। सरकारी क्याम्पसहरूमा कुनै आकर्षण छैन। समग्रमा त्रिवीको अवस्था चिन्ताजनक र उराट लाग्दो छ। सभामुख महोदय, स्नातक तह पहिलो वर्षका विद्यार्थीहरूले परीक्षा दिएका एक वर्ष भइसकेको छ, तर त्रिवीले नतिजा प्रकाशन गरेको छैन। यसैगरी दोस्रो वर्षको नतिजा पनि आएको छैन, जबकि परीक्षा दिएको 14 महिना भइसकेको छ। भर्ना भएको 6 महिनामा परीक्षा र परीक्षा भएको 3 महिनामा नतिजा प्रकाशन गर्ने कुरा त्रिभुवन विश्वविद्यालयले बारम्बार ठुलो स्वरले भनिरहेको छ। हामी सुनिरहेका छौँ। वर्ष दिन कुरेर परीक्षा दिने, नतिजा आउने समयमा कपी हराएको हल्ला आउने, नतिजा आइहाले पनि अधिकांश क्याम्पसको नतिजा शून्य आउने, सेमेस्टरतर्फ पनि 4 वर्षमा 8वटा सेमेस्टर परीक्षा हुनुपर्ने, तर मुस्किलले 4वटा परीक्षा भएको छ। +2 पछि 40% विद्यार्थीहरू विश्वविद्यालयको शिक्षा लिन गएनन्। स्नातक पास भएका 50% विद्यार्थीहरू मास्टर्स डिग्री अध्ययनको लागि भर्ना गरेनन्। 10 वर्ष अगाडि एक कक्षामा भर्ना भएका 15 लाख विद्यार्थीहरू यसीमा 5 लाखले मात्रै दिए। यी सबै विषयमा विश्वविद्यालयको नियामक निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको ध्यान पुगेको छैन, न त पदाधिकारीहरूले जिम्मेवारी बोध नै गरिरहेका छन्। के अब यसै गरी चल्ते चलाते अवस्थामा जेठो विश्वविद्यालयलाई रहन दिने या फरक तरिकाले सोच्ने? सभामुख महोदय, फरक तरिकाले सोच्नुपर्ने होइन र तर फरक फराकिलो जिम्मेवारी बोधको साथ आधुनिक दृष्टिकोणसहित सोच्ने छाटकाट देखिँदैन। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू सोर्स फोर्सको माध्यमबाट जागिर खान आएको जस्तो मात्रै देखिन्छन्। सभामुख महोदय, त्रिवीलाई विश्वसनीय र भरपर्दो बनाउनको लागि आधुनिक एवं विद्यार्थीहरूका रुचि अनुसार विश्व बजारमा खपत हुने खालका पाठ्यक्रम निर्माणमा ध्यान दिने रोजगारीका अवसरको ग्यारेन्टी गर्ने, भर्ना, परीक्षा, नतिजा समय तालिका अनुसार हुनुपर्ने र पढाइको गुणस्तर वृद्धि गर्ने, स्वास्थ्य प्रतिस्पर्धाको माध्यमबाट विश्वविद्यालयका पदाधिकारी र क्याम्पस प्रमुख नियुक्ति हुनुपर्ने, राजनीतिक भागबण्डाको अन्त्य गर्नुपर्ने, नेपालको भूगोल र माटो सुहाउँदो शिक्षा प्रणाली लागू गर्ने, समग्रमा शिक्षा प्रणाली अनुसन्धान मूलक र गुणस्तर बनाउनु पर्ने र पुराना पाठ्यक्रमलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने। यसो गर्न सकिएमा त्रिभुवन विश्वविद्यालयलाई उत्कृष्ट विश्वविद्यालयको सूचीमा पुनर्स्थापित गर्न सकिन्छ। जाँदा जाँदै सभामुख महोदय, शिक्षाशास्त्र सबैभन्दा महत्त्वपूर्ण संकाय हो, तर आज सबैभन्दा कम अङ्क ल्याउने विद्यार्थीहरू अध्ययन गर्ने संकायको रूपमा लिने गरिएको छ, जबकि सबैभन्दा धेरै अङ्क ल्याउने विद्यार्थीहरू अध्ययन गर्ने संकाय बन्नुपर्ने हो। यिनै विद्यार्थीहरू अध्ययन अध्यापनको लागि लाइसेन्स प्राप्त गर्ने नीति र यिनैले अध्यापन गरेका विद्यार्थीहरू उत्कृष्ट हुने कुराको कल्पना गर्न सकिँदैन। यसैले अध्यापनको लागि लाइसेन्स प्राप्त गर्ने सबै संकायका विद्यार्थीहरूलाई समान अवसर प्रदान गर्नको लागि सम्बन्धित निकायको ध्यान पुग्नुपर्छ, अनि मात्रै राम्रो जनशक्ति उत्पादन गर्ने कुराको कल्पना गर्न सकिन्छ। धन्यवाद।
मान्य।